शेयर बजारमा सोमबार परिसूचक नेप्से 10.42 अङ्कले बढेर 1135.56 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। केही दिन यता कारोबार रकम न्यून हुँदा नेप्से पनि ऋणात्मक हुँदै आएको थियो, जसका कारण नेप्से 1100 नजिक आएको थियो। तर सोमबार बजारमा विक्रीकर्ता कम भएपछि सेयरको माग स्वतः उच्च देखियो, जसका कारण नेप्से बढ्नमा सघाउ पुगेको छ। परिसूचक बढे पनि कारोबार रकम भने आइतबारभन्दा घटेको छ। 157 कम्पनीको 16 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अधिकांश समूहका सूचकहरू बढेको बजारमा सनराइज बैङ्कको सबैभन्दा धेरै 2 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सान्जेन जलविद्युत कम्पनीका सेयर धनीले 7.36 प्रतिशतले कमाएका छन् भने माउन्टेन हाइड्रोका सेयर धनीले 3.7 प्रतिशतले गुमाएका छन्। शेयर बजार एक सातादेखि दशैंका कारण प्रभावित भएको छ। दशैंमा लगानीकर्ताले खर्चका लागि रकमको जोहो गर्ने भएकाले बजारमा लगानी गर्न सकेका छैनन्। त्यसैले कारोबार रकम घट्दै गएको विश्लेषकहरू बताउँछन्।